राजीनामा मात्रै होइन, फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गलत गरेको छैन, मन्त्री किराँतीको उद्घोष। मन्त्री फेरेर भए पनि परिणाम दिने गरी अगाडि बढ्छु, प्रधानमन्त्री प्रचण्डको भनाई। नियमनकारी निकाय कब्जा गरेर नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको छ, डाक्टर स्वर्णिम वाग्लेको आरोप। सहकर्मी महिलालाई झडप हान्ने संसद सचिवालयका उपसचिवलाई सोधियो स्पष्टीकरण। मरेपछि लास घाटमा नलैजानु, प्रशासनमा फालिदिनु, सहकारी पीडितको आक्रोश। धनुषाको हंसपुरमा दुई समूहको विवादमा एकजनाको ज्यान गएपछि अवस्था तनावपूर्ण, प्रहरीको गोली लागेर दुईजना घाइते। सुर्खेतमा विमानस्थल विस्तार कि नयाँ बनाउने भन्नेबारे विवाद उत्कर्षमा। लुम्बिनीमा मन्त्री परिषद विस्तारको तयारी, मुख्यमन्त्रीलाई शेखर गगन समूहको चेतावनी। ठगी मुद्दामा पक्राउ परेका वडा सदस्यसहित 4 जना जेल चलान। गणतन्त्र दिवसको प्रमुख अतिथिका लागि भारतले दियो फ्रान्सका राष्ट्रपतिलाई निमन्त्रणा। गाजामा अमेरिकी समर्थनपछि संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा मतदानको तयारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राजीनामा मात्रै होइन, फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गलत गरेको छैन, मन्त्री किराँतीको उद्घोष। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको बताएका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसैको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। तामो तुलसो गर्न पनि म तयार छु, जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेकै छैन, संविधानकै आधारमै बोलेको छु, उनले भनेका छन्। आफूले धर्मको राजनीति नगरेको उनको स्पष्टीकरण छ। बल्खुमा आएर धर्मको आडमा राजा ल्याउँ भन्दै आन्दोलन गर्नेहरूले मात्रै धर्मको राजनीति गरेको उनको दावी छ। आफू कानूनी राज्यको पक्षमा रहेको र कानून विपरीतको काम गर्नेलाई राज्यले कारवाहीको दायरामा ल्याउने उनको दावी छ। उनले राज्यले कानून विपरीत काम गर्नेहरू मिटर ब्याजी, नक्कली भुटानी, शरणार्थी प्रकरणमा संलग्न सुन काण्डका दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारवाही गरेको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछोड्ने बताएका छन्। राजावादीहरूले राजा ल्याउने, नारायणहिटीमा राख्ने र एउटा जाति, एउटा देश, एउटा भाषा, एउटा भेषको नारा लगाउने गरेको उनको दावी छ। उक्त कुरा नेपाली जनतालाई स्वीकार्य छ नहुने समेत उनले बताएका छन्। आफू जनताको पक्षमा रहेको दावी गर्दै उनले राजा ल्याउनका निम्ति धर्मको प्रचार गर्ने, धर्मको लडाईँ लडाउने जस्ता कार्यहरू स्वीकार्य नहुने बताएका छन्। आफूले सबै धर्म र सम्प्रदायहरूलाई सम्मान गरेको उनको भनाइ छ। आफूले कसैलाई विभेद नगरेको उनले बताएका छन्। आफ्नो विरुद्ध आन्दोलनमा उत्रिएका मान्छेहरू आयोजक मात्रै रहेको र कुनै न कुनै समयमा बदनाम भएका पात्रहरू रहेको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरू फेरेर भए पनि परिणाम दिने गरी काम गर्ने बताएका छन्। मोरङको मिक्लाजुङ 5मा माओवादीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल एक वर्ष पुगेको अवसरमा पुस 10 गते विशेष सम्बोधन गर्ने र त्यसपछि नयाँ प्रक्रियाबाट जनताको काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रतिबद्धता अनुसार काम नभए मन्त्री फेरेर भए पनि कामलाई गति दिने बताएका छन्। कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले लावा खोला वृहत खानेपानी योजना सम्पन्न गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै चुलाचुली, मिक्लाजुङ, लेटाङ सडक योजना अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले उर्लाबारी, मधुमल्ला र दारे गौडा सडक निर्माणको अधुरो योजनालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मोरङको पथरी शनिचरेको सुकुम्बासीको समस्या समाधानमा पहल गर्ने, किसानले बिक्री गरेको दुधको मूल्य दुध विकास संस्थालाई सहुलियत ऋण उपलब्ध गराउने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको दावी गरेका छन्। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर डिलीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै सांसद वाग्लेले यस्तो बताएका हुन्। उनले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने बताएका छन्। उनले यस्तो देशमा वैदेशिक सहायता दिने देशहरूले वित्तीय पारदर्शितामा बाँड्नुपर्छ भन्ने विषयको पक्षधर रहेको बताए। उनले वैदेशिक सहायता निकायहरूले शर्तवित अनुशासन र पारदर्शितामा नबान्ने अझ बढी भ्रष्टाचार बढ्ने बताएका छन्। उनले अहिले कागज मिलाएर अरबौंको भ्रष्टाचार गर्ने काम भइरहेको पनि बताएका छन्। उनले ठेकेदार, नेता र कर्मचारीको मेलोमतोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको बताएका छन्। सबैतिर भ्रष्टाचार पार्टीको आर्थिक बाटो कमर्सल पूर्वाधारबाट हुन्छ। ठेकेदार, नेता र कर्मचारीको मेलोमतोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा, संवैधानिक निकाय कब्जा गरेर नीतिगत रूपमा नै चरम भ्रष्टाचारको युगमा गएका छौं। यसको अन्त्य हामी गर्छौं। पूर्वाधारमा पनि यस्तो भइरहेको छ। तीनवटैमा बाहिरबाट पैसा दिनेहरूले पारदर्शी गर नभन्ने हो भने कति छाडा होला भन्दै प्रश्न गरेका छन्। निक्षेप रूपमा अरू केही चाहिँदैन, हामी नै हौं जानकार। 70को दशकमा आएर होलान्, तर अहिले हामी संवाद गर्न सक्छौं। तिम्रा कुरा मान्ने छैन भनेर निकाल्न सक्ने हैसियत छ, तर जहाँ जहाँ चाहिन्छ त्यहाँ व्यर्थ शर्त आवश्यक छ, उनले भने। उनले प्रदेश सरकारलाई पञ्चवर्षीय योजनाहरू बनाउन कन्सल्टेन्ट बुद्धिजीवीहरूको आवश्यकता नभएको बताएका छन्। संघीय संसद सचिवालयमा कार्यरत उपसचिव रामप्रसाद गैरेलाई स्पष्टीकरण सोधिएको छ। सहकर्मी रहेकी शाखा अधिकृत महिला कर्मचारीलाई झापड हानेपछि उनलाई स्पष्टीकरण सोधिएको हो। गत मक्सिरमा संसद सचिवालयले प्रकाशन गरेको एक प्रतिवेदनमा आफ्नो नाम छुट्याएको झोकमा उनले महिला सहकर्मीलाई झापड हानेका थिए। संसद सचिवालयको कर्मचारी प्रशासन महाशाखाले उनलाई सो प्रकरणमा स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणमा उनले आफ्नो गल्ती भएको स्वीकार गर्दै माफी मागेका छन्। उनीमाथि विभागीय कारबाही गर्ने तयारी रहेको कर्मचारी प्रशासन महाशाखा प्रमुख डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। गैरेलाई संघीय संसद सचिवालय ऐन 2064 को दफा 86 अनुसार 2 वर्षसम्म बढुवा रोक्का वा 5 ग्रेड तल वृद्धि रोक्का मध्ये कुनै कारबाही गरिने उनले बताएका छन्। झडप हान्ने गैरेलाई कारबाहीको भागीदार किन नहुने भन्दै अर्को पत्र काटिएको छ। पोखराको सराङकोटका भीमप्रसाद चापागाईले जग्गा बेचेर सूर्यदर्शन सहकारीमा पैसा जम्मा गरे। सुरुमा कृषि विकास ब्याङ्कमा राखेको पैसा उनले पछि सहकारीमा सारेका हुन्। ब्याङ्कमा पैसा राखेको थाहा पाएपछि सहकारीका सञ्चालकहरू घरमै गएर उनलाई सहकारीमा पैसा राख्न दबाब दिएका थिए। उनले 20 लाख रुपियाँ जम्मा गरेका थिए। आफैले राखेको पैसा झिक्न 2.5 वर्षदेखि धाएका उनले 1 रुपियाँ पनि निकाल्न पाएका छैनन्। सहकारीको पैसा डुब्ने देखेपछि चापाईलाई परिवारले समेत छुट्याइदिएका छन्। अहिले एक्लै छु, डिप्रेसनको शिकार भइसके, मेरो सहारा कोही छैन उनले भने। म मर्दा लास जिल्ला प्रशासनमा ल्याएर फाल्दिनु, घाटमा नलैजानु, 80 वर्षको बुढो भइसके, यस्तो अन्याय खेप्नु पर्यो उनले भनेका छन्। प्रशासनले पैसा उठाइदेला भन्ने आश लिएर सयौं पटक सरकारी निकाय धाए पनि पैसा उठ्ने छाँटकाट नदेखेपछि चपाईले सरकार भएको अनुभव गर्न नपाएको बताएका छन्। प्रशासनमा आएपछि न्याय पाइन्छ कि भन्ने आश थियो, मेरो आशा मर्यो, यिनीहरूबाट जनताको सुरक्षा हुँदैन उनले आक्रोशित हुँदै भने। सीडीओ एसपी पनि पीडितलाई न्याय दिने भन्दा पीडक भगाउन लागे, यिनीहरूमाथि पनि छानबिन हुनुपर्छ उनले भनेका छन्। केही दिन अघि सूर्यदर्शनको रकम अपचलन आरोप लागेका शिवबहादुर गुरुङ उर्फ महेन्द्र लगायतका व्यक्तिहरूसँग प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र एसपी मोहन थापाले लेकसाइडको फिस्टेलमा मिटिङ गरेको फोटो सार्वजनिक भएको थियो। अर्का पीडित गुणराज आचार्य पीडितको माग सम्बोधन गर्न प्रशासन तयार नभएको गुनासो गर्छन्। पीडितहरू बुधबार सीडीओलाई ज्ञापन पत्र बुझाउन गएका थिए। सीडीओ नभेटेपछि उनीहरूले सहायक सीडीओलाई बुझाए। दोषीहरू रेड कर्नर नोटिस जारी गर्ने भन्ने थाहा पाएपछि मात्रै काठमाडौँ गएको थाहा भयो। सरकार छ भन्ने पीडितले न्याय पाउनु पर्यो नि। 19 जनालाई पुर्जी जारी गरेकोमा एकजना मात्रै समातेको छ। आचार्य भन्छन्, हामीले जति पैसा जम्मा गरेका छौं त्यही पैसाले व्यवसाय चलाएका छन्, हाम्रो पैसा खाएका छन्, हाम्रै पैसाले सेटिङ मिलाएर बसेका छन् उनले भने। उनले सहकारीको रकमबाट सञ्चालन भएका सबै व्यवसाय बन्द गर्नुपर्ने माग राखे। उनीहरूले एसपी र सीडीओकै सेटिङमा पीडकलाई भगाएको आरोप पनि लगाएका छन्।
धनुषाको हंसपुर नगरपालिका 5मा दुई समूहको विवादमा एकजना वृद्धको ज्यान गएपछि अवस्था तनावपूर्ण बनेको छ। स्थानीय बासिन्दाले इलाका प्रहरी कार्यालय सुगानीमा घेराउ गरी ढुङ्गामुढा समेत गरेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक रञ्जन वाले जानकारी दिएका छन्। स्थानीय बासिन्दाले प्रहरी कार्यालयमा तोडफोड गर्नुका साथै दुईवटा मोटरसाइकल पनि जलाएका छन्। अवस्था सामान्य बनाउन प्रहरीले हवाई फायर गरेको छ। प्रहरीको गोली लागेर शिवशंकर मण्डल सहित दुईजना घाइते भएका छन्। घाइतेको प्रादेशिक अस्पताल जनकपुरमा उपचार हुँदैछ। हिजो बेलुका दुई समूहको विवाद हुँदा मिलाउन पुगेका 65 वर्षीय दीपनारायण मण्डल माथि नै कुटपिट भएको र उनको उपचारको क्रममा ज्यान गएको प्रहरी नायब परीक्षक आवाले जानकारी दिएका छन्। यो घटनालाई लिएर स्थानीय बासिन्दाले विरोध गरेका छन्। निकै लामो समयदेखि चर्चा र विवादमा रहेको सुर्खेत विमानस्थल विस्तारको विषय पुनः बल्झिएको छ। सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद हृदयराम थानीले नयाँ बन्ने भनिएको विमानस्थल र पुरानो विमानस्थलको विषयमा तयार गरेको डकुमेन्ट सार्वजनिक गरेपछि पुनः यो विषयले चर्चा पाएको हो। थानी संसद बनेदेखि नै वर्तमान विमानस्थललाई नै विस्तार गर्नुपर्ने आवाज निरन्तर उठाइरहेका छन्। तर उनकै पार्टीका नेता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने अहिलेको विमानस्थल दीर्घकालका लागि नहुने भएकाले नयाँ विमानस्थल बनाउन पर्ने पक्षमा छन्। सोही अनुसार खड्काकै निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत भेरीगंगा नगरपालिकाको रामघाटमा विमानस्थल निर्माणको प्रक्रिया अघि बढेको छ। तर थानीले वर्तमान विमानस्थललाई लत्याई नयाँ विमानस्थल बनाउने योजना अघि सारेर प्रदेश राजधानीलाई नै कमजोर बनाउने काम भइरहेको भन्दै निरन्तर त्यसको विरोधमा आवाज उठाइरहेका छन्। थानीले सार्वजनिक गरेका विभिन्न प्रमाण अनुसार सुर्खेत विमानस्थलको विकल्पमा रामघाट विमानस्थल बनेपछि सुर्खेत विमानस्थललाई वन क्षेत्रका रूपमा विकास गर्न सकिन्छ वा सकिँदैन भनी EIM मा विकल्प विश्लेषण गर्ने लगायतका कुरा उल्लेख छन्। 2080 वैशाख 27 गते वन तथा वातावरण मन्त्रालय, वातावरण तथा जैविक विविधता महाशाखाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भेरीगंगा रामघाट विमानस्थल योजनाको वातावरणीय प्रभाव मूल्याङ्कनका क्षेत्र निर्धारण प्रतिवेदन तथा कार्यसूची स्वीकृत सम्बन्धमा लेखेको पत्रमा विभिन्न 7वटा शर्त उल्लेख छ। जसमध्ये 7 नम्बर बुँदामा नयाँ विमानस्थल बनेर सञ्चालनमा आएको खण्डमा वर्तमान विमानस्थललाई वन क्षेत्रको रूपमा विकास गर्ने उल्लेख छ। उक्त पत्र सार्वजनिक भएपछि कर्णालीको राजनीतिमा नयाँ तरंग पैदा भएको छ। लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ नेपाली कांग्रेसभित्र विवाद बढेको छ। शेखर कोइराला गगन थापा पक्षले मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे विद्रोह गर्ने चेतावनी मुख्यमन्त्रीलाई दिएका छन्। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दुई मन्त्री थप्न खोजेका छन्। उनले कांग्रेस र माओवादीबाट एक एक जनालाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। कांग्रेस स्रोतका अनुसार मुख्यमन्त्री चौधरीले प्युठानका रोज राणा भनेर चिनिने सरोज थापालाई मन्त्री बनाउन लागेका छन्। तर शेखर पक्षले भने नलप्रासी पश्चिमका प्रदेशसभा सदस्य विश्वप्रेम पाठकलाई मन्त्री बनाउन भनेको छ। मुख्यमन्त्रीलाई फोन गरेर सन्तुलित मन्त्रीमण्डल बनाउन सुझाव दिएको कांग्रेस लुम्बिनीका महामन्त्री विक्रम खनालले बताएका छन्। आजै मन्त्रीमण्डल विस्तार गर्ने सुनेपछि मुख्यमन्त्रीलाई फोन गरेर सबैलाई समेटेर अगाडि बढाउनुहोस्, अन्यथा परिणाम राम्रो हुँदैन भनेको छु, खनालले भने। यसबारेमा महामन्त्री गगन थापा र शेखर दाईलाई पनि फोन गरेर जानकारी गराएको छु। कांग्रेस संसदीय बोर्डका अर्का नेता विष्णु पोखरेलले लुम्बिनी प्रदेशको पार्टी समितिमा संस्थापन इतरको शक्ति 90% हाराहारी रहेको दावी गर्दै सरकारमा संस्थापन पक्षबाट एकजना पनि नसमेटी कोशीमा जस्तै विद्रोह हुने चेतावनी दिएका छन्। उनले भने मुख्यमन्त्रीले आफ्नो गुटका मान्छे मात्रै मन्त्री बनाउन मिल्दैन, पार्टीको निर्देशन पनि मान्नुपर्छ, एकलौटी गरिएमा पार्टीभित्रै द्वन्द्व हुन्छ। मुख्यमन्त्रीको सचिवालयले भने पार्टीबाट मन्त्री हुनेको नाममा अन्तिम निर्णय भइसकेको बताइएको छ। लुम्बिनीमा 3वटा मन्त्रालय खाली छ। कांग्रेसको प्रदेश समितिको आर्थिक भार बढ्ने भन्दै 10 जना भन्दा बढी मन्त्री बनाउन मुख्यमन्त्रीलाई निर्देशन दिएको छ। 2 जना मात्र मन्त्री थपिँदा माओवादी केन्द्रबाट बाँकीकी कृष्णा केसी खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्री बन्ने सम्भावना छ। कांग्रेसबाट मन्त्री बढ्नाले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनेछन्। फेवाताल किनारमा फोटो खिच्नेसँग पैसा असुली गरेको आरोपमा पक्राउ परेका 4 जना जेल चलान भएका छन्। पोखरा महानगरपालिका 6 का वडा सदस्य दिपेन्द्र पहाडी सहित लेकसाइडकै 41 वर्षीय विकास पहाडी, 22 वर्षीय प्रवीण विश्वकर्मा र 24 वर्षीय अभिषेक परियार ठगी आरोपमा पक्राउ परेका थिए। उनीहरूलाई पक्षका लागि थुनामा पठाइएको छ। फेवातालको किनारमा फोटोग्राफी गर्दै आएकासँग विभिन्न किसिमबाट ठगी गरेको जाहेरीको आधारमा उनीहरू पक्राउ परेका थिए। चारैजनालाई आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धान गरिएको थियो। उनीहरूले फोटोग्राफीसँग प्रति व्यक्ति 13,500 असुल गरेको अनुसन्धानले देखाएको छ। उनीहरू विरुद्ध 15 जनाले जाहेरी दिएका छन्। भारतको गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथिका रूपमा फ्रान्सका राष्ट्रपतिलाई निमन्त्रणा गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोलाई सन् 2024 को जनवरी 26मा भारतको गणतन्त्र दिवस समारोहमा सहभागी हुन निमन्त्रणा गरिएको स्रोतले जनाएको छ। नयाँ दिल्लीमा आयोजना हुने गणतन्त्र दिवस समारोहमा फ्रान्सको नेतृत्वको प्रमुख आतिथ्यताको यो छैटौं अवसर हुनेछ। म्याक्रो भन्दा पहिले फ्रान्सका पूर्व प्रधानमन्त्री ज्याक सिराक सन् 1976 र 1998मा भारतको गणतन्त्र दिवस समारोहमा प्रमुख अतिथि भएका थिए भने सन् 1980, 2008 र 2016मा पूर्व राष्ट्रपति भ्यालेरी डिस्कार्डी स्टाइड, निकोल्स सर्कोजी र फ्रान्सकोइस ओलान्द मुख्य अतिथि भएका थिए। गत वर्ष उक्त समारोहको प्रमुख आतिथ्यता दक्षिण अफ्रिका राष्ट्रपति सिरिल रामाफोसाले गरेका थिए। भारत र फ्रान्सले रक्षा, अन्तरिक्ष, असैनिक, आणविक व्यापार, लगानी, शिक्षा, संस्कृति र जनता जनता बीचको सम्बन्ध लगायत विभिन्न क्षेत्रमा घनिष्ठ सहयोग गरिरहेको छ। सन् 1950मा भारतले ब्रिटिश साम्राज्यसँगको सम्बन्ध भङ्ग गरेको थियो। उक्त दिन भारतमा संविधान लागू भएको थियो र त्यसै दिनदेखि भारत एउटा सार्वभौम गणतन्त्र बनेको थियो। इजरायल हामास युद्ध सम्बन्धी बहुप्रतीक्षित प्रस्तावमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले मतदान गर्ने तयारी गरेको छ। यो पछिल्लो प्रस्तावमा तत्काल सुरक्षित र निर्बाध मानवीय पहुँचलाई अनुमति दिन र शत्रुताको दिगो अन्त्यका लागि वातावरण सिर्जना गर्न तत्काल कदम चाल्न आह्वान गरिएको छ। अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले बिहिबार साँझ पत्रकारसँग भनिन्, यदि प्रस्ताव यथास्थितिमा प्रस्तुत गरियो भने हामी यसलाई समर्थन गर्न सक्छौं। उनले प्रस्तावको मस्यौदालाई कमजोर बनाएको भन्ने कुरा अस्वीकार गर्दै यो निकै मजबुत र अरब समूहको पूर्ण समर्थन भएको बताइन्। संयुक्त राष्ट्रसंघको मुख्यालयमा कूटनीतिक खिचातानीका कारण यस हप्ता धेरै पटक मतदान स्थगित भएको छ। गाजाको बिग्रँदो अवस्था र मृत्यु हुनेको संख्या बढ्दै गएको पृष्ठभूमिमा आएको छ। इन्टरनेसनल क्राइसिस समूहका विश्लेषक रिचार्ड गोमन भन्छन्, यो भाषाको केही अंश अलिक अर्थहीन छ। उनले भने, परिषदका अन्य सदस्यहरूले सम्झौताका लागि कमजोर प्रस्ताव ल्याएको बताएका छन्। सम्झौता भनेको आफैमा दुई पक्षको मिलन बिन्दु हो, यसमा बढी चिन्ता गर्नु त बेकार छ, तर सम्झौताले प्रभावित समूहको चासोलाई कुनै कुनाबाट सम्बोधन गर्नुपर्छ। उनले विशेष गरी भिटो प्रयोग गर्ने रुसले युद्धविराम आवश्यक छ भन्ने उनीहरूको लामो समयदेखिको तर्क विपरीत मस्यौदालाई समर्थन गर्न सक्छन् कि सक्दैनन् भन्ने निर्णय गर्नुपर्ने बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।